अर्को एकदमै इम्पोर्टेन्ट च्याप्टर 29 र 30 को भिडियो लिएर आइसकेको छु। आजको हाम्रो फ्राइडेको एक्जाममा चाहिँ क्लासमा 29 र 30 च्याप्टरको एक्जाम भएको थियो, त्यसको फिडब्याकको भिडियो लिएर आएको छु। अब यसको मैले चाहिँ यहाँ तपाईहरुलाई रिडिङको मात्रै फिडब्याक दिन्छु भनेदेखि लिसनिङको लागि चाहिँ मेरो टिकटकको प्रोफाइलमा गएर त्यहाँ भएको युट्युब च्यानलमा गएर सुन्न सक्नुहुनेछ। मैले लिसनिङको भिडियो पनि राखिसकेको छु है त। अब हेरौँ 29 र 30 नम्बरमा कस्तो खालको प्रश्नहरू छ र त्यसको के के उत्तरहरू हुन्छ भनेर। यो एकदमै इम्पोर्टेन्ट छ फाइनल एक्जामको लागि, सबैजनाले ध्यान दिएर हेर्नुहोला, साथै आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। ल, 1 देखि 2 मा छ खुरिमुल फोगो आल्माजुन थानाना मुन्जाङुल खोरुसिप्सियो। चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर दिएको छ। 1 नम्बरमा देख्न सकिन्छ हामीले कुनै एउटा क्लबको जर्सी जस्तो देखिन्छ, के भन्छ होला त यसलाई कोरियनमा? 1 नम्बरमा छ छङजाङ भनेको औपचारिक अथवा फर्मल ड्रेस भयो। 2 नम्बरको इप्जाङगोन भनेको प्रवेश टिकट। 3 नम्बरको युनिफर्म भनेको युनिफर्म जुन हाम्रो चित्रमा रहेको छ, 3 नम्बरको एन्सर हुने भयो। र 4 को फ्योजिफान भनेको सूचना पार्टी अथवा सूचना बोर्ड भयो, मिल्ने एन्सर हुने भयो 3 नम्बरको है त। अब यसै गरी 2 नम्बरमा हेरौँ, 2 नम्बरको चित्रमा के गरिरहेको छ होला, यो तपाईहरु हेर्दै गर्नु, म यतापट्टि फिडब्याक दिँदै गर्छु है त। 1 नम्बरमा तुइया थानीको सुमिदा दौडिएर आवाजावत गरिरहेको छ। 2 नम्बरमा सेचिगी हागो सुमिदा लाइन मिचिरहेको छ। 3 नम्बरमा सिनोरुल उइबन हागो सुमिदा ट्राफिक लाइटलाई चाहिँ उल्लङ्घन गरिरहेको छ। 4 नम्बरमा मुदान हुइङदानुल हागो सुमिदा जथाभावी बाटो काटिरहेको छ। मिल्ने एन्सर हुने भयो 1 नम्बरको है त। अब 3 देखि 4 मा हेरौँ, थाउम सलम्याङ्गे थेहे आल्माजुन अविरुल खोरुसिप्सियो तलको व्याख्यामा मिल्ने शब्दावलीलाई छान्नुहोस् भनेर दिएको छ। 3 मा छ अब सुपोछु ख्यङ्गिना। अब सुपोछु भनेको इङ्ग्लिसबाट आएको स्पोर्ट्स भन्ने शब्दको कोरियन शब्द भयो सुपोछु है त। अब स्पोर्ट्स प्रतियोगिता अथवा हेङसा हेसा भनेको चाहिँ कुनै पनि कार्यक्रमहरूमा थिमिना सन्सुरुल ख्यक्रिय हागो हिमुल फोक्तोदा छुगी उहे फुरुनु नोरेमिदा। अब यो जुन हामीले छान्नुपर्ने शब्दावली चाहिँ अब कुनै पनि खेलकुदको प्रतियोगिता अथवा कार्यक्रमहरूमा चाहिँ टिम अथवा खेलाडीहरूलाई आँट र साहस प्रदान गर्नका निमित्त गाइने गीत हो भनेर दिएको छ। छुरो प्राय चाहिँ हिमछान खासावा बलियो अथवा यसलाई चाहिँ शक्ति आउने खालको लिरिक्स र मेलोडी र खुसङदोय इसुम्या मेलोडीबाट चाहिँ समावेश गरिएर ख्यङ्गिजाङेस फेन्दुरी हाम्के फुरुगिदा हामीदा। अब यो खेलकुद मैदानमा चाहिँ फ्यानहरूले सँगै गाउने पनि गर्दछन् भनेर लेखिएको छ। 1 नम्बरमा छ अब यसको के हुन्छ होला एन्सर? 1 नम्बरमा ख्यङ्गिजाङ भनेको प्रतियोगिता हुने ठाउँ भयो। 2 नम्बरको ख्वान्चुसक भनेको चाहिँ सिट भयो। त्यस पछाडि 3 नम्बरमा छ उङवनग्वा भनेको चाहिँ जुन अहिले हामीले छान्नुपर्ने गीत रहेको छ हुटिङको गीत, मिल्ने एन्सर 3 को रहेछ। र 4 नम्बरको उङवनदान भनेको चाहिँ हुटिङ गर्ने ठाउँ अथवा हुटिङ गर्ने मान्छेहरू भयो, मिल्ने एन्सर हुने भयो 3 नम्बरको है त। अब 4 मा हेरौँ, थाम्बिरुल पिउनुन हेङविरुल उमी हाम्निदा चुरोट पिउने क्रियाकलापलाई अर्थ दिन्छ। खनगाङे हेरौन यङहाङुल मिछिल सुइसुमिदा। अब स्वास्थ्यमा चाहिँ हानिकारक प्रभाव पार्न सक्छ भनेर लेखिएको छ। अब के हुन्छ होला यो? 1 नम्बरमा छुछा भनेको गाडी रोक्नु भइहाल्यो, पार्किङ। 2 नम्बरको खुमेन भनेको धुम्रपान निषेध भइहाल्यो, खुम्जी भनेको सबै कुराहरू निषेध भयो। 4 नम्बरको हुबियन भनेको चुरोट पिउनु भयो। अब चुरोट पिउने कुराको अर्थ दिन्छ भन्ने बित्तिकै एन्सर नम्बर हुने भयो 4 नम्बरको है त। अब यसै गरी हेरौँ अब 5 देखि 8 मा थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नमा उत्तर दिनुहोस् भनेर दिएको छ। अब 5 मा छ थाउम फ्योजी फानुल फोगो सलमेङुरु आल्माजुन कसुल खोरुसिप्सियो तलको सांकेतिक बोर्डलाई हेरेर व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेर दिएको छ। अब यहाँ लेखिएको छ खुम्यान खुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र। अब यहाँ तल पनि अर्को कुरा लेखिएको छ, अब चुरोट पिउन नमिल्ने भनेर चुरोटलाई काटिएको चित्र छ। हुबियन्सी सिम्मानवान इसाङ्गे ख्वाथेरियो फुकुवा भनेको चाहिँ अब धुम्रपान पिउनु भयो भनेदेखि चाहिँ 10,000 वानभन्दा बढी चाहिँ हामीले जरिवाना बेहोर्नुपर्छ भनेर दिएको छ। अब अप्सनहरूमा छ 1 नम्बरमा थाम्बिरुल फ्युल्सु इन्नुन खोसिमिदा चुरोट पिउन सकिने ठाउँ हो भनेर भन्यो, तर मिल्दैन, यो चुरोट पिउन नसकिने ठाउँ हो। 2 नम्बरको थाम्बिरुल फ्युमेन सिम्मानवान इसाङ्गुल फम्निदा चुरोट पिउयो भने चाहिँ 10 मानवान भन्दा बढी चाहिँ कमाइन्छ पैसा भनेर भन्दैछ। 3 नम्बरको हुबियनुल हाम्यन सिम्मानवान मिमान फल्गुमुल नेहा हामिदा धुम्रपान पियो भने चाहिँ 10,000 वान भन्दा कम्ती जरिमाना तिर्नुपर्छ भन्यो, तर 10,000 भन्दा बढी चाहिँ तिर्नुपर्ने हो। र 4 मा छ यी खोसोन खुमेन खुयगिनिका हुब्यानुल छाजेहेया हामीदा, यो ठाउँ चाहिँ धुम्रपान निषेधित ठाउँ भएकोले अथवा धुम्रपान निषेधित क्षेत्र भएको कारणले चुरोट पिउने कुराबाट संयमित हुनुपर्छ अथवा बच्नुपर्छ भन्ने अर्थ दियो। अब यो छाजे आधाको चाहिँ दुईटा अर्थ हुन्छ, एउटा निरन्तरता दिनु पनि अर्थ हुन्छ, अर्को संयमित भन्ने पनि अर्थ दिन्छ। अब यसमा चाहिँ हामीले निरन्तरता भन्यौँ भने चाहिँ कुनै पनि एन्सर नमिल्ने जस्तो लाग्छ, तर संयमित हुनुपर्छ अथवा बच्नुपर्छ भन्ने मिनिङ लगायौँ भनेदेखि चाहिँ यो 4 नम्बरको एन्सर मिल्छ र यसको फाइनल एन्सर पनि 4 नै हो है त, अरू मिल्दैन। अब 6 मा हेरौँ, थाउम यागुजाङ इप्चाङ ग्वाने थेहे सल्मेङुरो आल्माजुन कसुल खुरुसिप्सियो तलको बेसबल खेल्ने ठाउँको टिकटको बारेमा व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेर दिएको छ। अब के लेखिएको छ हेरौँ, इक्जामग्वान भनेर लेखिएको छ, यागुजाङ इप्जाङग्वान। अब यसमा छ यो समय अवधि चाहिँ कहिले रहेछ, 2025 4 को महिना 5 गते बेलुकाको 6 बजेर 30 मिनटमा। ठाउँ रहेको छ सौल थुप्पेल्सी सोङफागु सामसिलदोङ भनेर लेखिएको छ र छ्वासक बनो छङ्बो ए छ्वासक सिटको जानकारी चाहिँ 10 नम्बरको सिट रहेछ है त। अब हेरौँ, अब दुईजनाको लागि चाहिँ कति लागेको रहेछ त, 30,000 वन लागेको रहेछ। भने पछाडि एकजनाले 15,000 वन तिर्नुपर्ने रहेछ है त। अब 1 नम्बरमा छ यागु ख्यङ्गिनुन ओइल थोङ्गान हाम्निदा, यो बेसबल प्रतियोगिता चाहिँ 5 दिन अवधि गर्छ भनेर भन्यो, तर 5 दिन अवधि होइन कि 5 गते मात्रै हो। 2 नम्बरमा हानसाराम इप्चाङ्ग्योनुन सामान वनिमिदा भनेर दिएको छ। एकजनाको प्रवेश शुल्क चाहिँ 30,000 वन हो भनेर भन्यो, तर मिलेन, दुईजनाको चाहिँ 30,000 हो। 2 नम्बरमा छ ओहु यसच्ची फाने यागुगा सिजाखामिदा, साँझको 6 बजेर 30 मिनटमा अथवा 6:30 बजे बेसबल सुरु हुन्छ भने मिल्ने एन्सर 3 को रहेछ। 4 मा छ इछन इसी बोन्यान सावल ओइरे छुक्कु ख्याङ्गिरुल हामीदा, 2025 4 को महिना 5 गते फुटबल प्रतियोगिता गर्छ भने, तर फुटबल प्रतियोगिता नै होइन यो, यो त बेसबल प्रतियोगिता हो, त्यही भएर मिल्ने एन्सर हुने भयो 3 नम्बरको है त। अब 7 मा हेरौँ, ग्राफ दिएको छ, थाउम खुरेफुए थेहान सल्मेङुरो खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो तलको ग्राफको बारेमा व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भनेर दिएको छ। सिन्हो उइबाने फियुल भनेको चाहिँ ट्राफिक लाइटलाई उल्लङ्घन गर्ने अनुपात भनेर दिएको छ। अब के मिल्छ हेरौँ, 2021, 2022, 2023, 2024 भनेर लेखिएको छ। अब एकमा छ इछन इसिप साम्न्याने खाजाङ नाजा सुमिदा 2023 मा चाहिँ सबैभन्दा कम्ती थियो भनेर भन्यो, तर 2023 मा होइन कि 2022 मा चाहिँ सबैभन्दा कम्ती रहेछ। 2 मा छ छाङन्याने फिहे इछन इसिप इन्याने छुरसुम्निदा, अब गत वर्षको तुलनामा 2022 मा घटेको छ भनेर भन्यो, यो चाहिँ मिल्ने कुरा भयो। अब 2021 मा चाहिँ 132 थियो र 2022 मा चाहिँ घटेको छ नि त, त्यही भएर 2022 मा चाहिँ गत वर्षको भन्दा घटेको छ भने मिल्ने एन्सर 2 को रहेछ। 3 मा छ इछन इसिप सान्याने नुन इछन इसिप साम्न्यान फोदा उल्लास सुमिदा, 2024 भन्दा 2023 मा चाहिँ 2024 वर्षमा चाहिँ 2023 वर्षको भन्दा अझै बढेको छ भनेर भन्यो, तर मिल्दैन। र 4 मा छ इछन इसिप इल न्यान फोदा थाउम न्याने नुरा सुमिदा, अब 2021 मा भन्दा अर्को वर्षमा चाहिँ अझै बढेको छ भनेर भन्यो, तर 21 मा भन्दा 22 मा घटेको छ, त्यही भएर सबैभन्दा मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुने रहेछ है त। अब 8 नम्बरमा हेरौँ, थाउम खुरे फुरुल फोगो सल्म्यङुरु आलमाजुन कसुल खरुसिप्सियो तलको ग्राफ हेरेर व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस्। वेगुगिनदुरी छोहानुन हानलिउ भनेर दिएको छ, विदेशीहरूले मन पराउने कोरियन लहर अथवा हानलिउ के के रहेछ, के पप रहेछ एउटा 46%, त्यस पछाडि छ अर्को के देन्सु भनेको के डान्स भइहाल्यो कोरियन डान्स, अनि के थुरामा कोरियन ड्रामा, के फुदु भनेको कोरियन फुड र खिथा अन्यमा चाहिँ 7% रहेछ। अब हेरौँ यतापट्टिको अप्सनहरूमा, एकमा छ के थेन्सुरुल छोहानुन वेगुगिनी छेल छक्सुमिदा, के डान्सलाई मन पराउने विदेशी सबैभन्दा थोरै छन् भनेर भन्यो, तर सबैभन्दा थोरै चाहिँ खिथामा छन्। 2 नम्बरमा छ छलबान इसाङे सारामदुरी खेफाबुल छोहामिदा, आधाभन्दा बढी मान्छेहरूले के पप मन पराउँछन् भनेर लेखिएको छ, तर 50% कटेको छैन नि त, त्यही भएर आधाभन्दा बढी भएन, यो पनि मिलेन। 3 नम्बरमा छ इसिप फसेन्थु इसाङे सारामदुरी खे फुदुरुल छोहामिदा, 20% भन्दा बढी मान्छेहरूले कोरियन फुड मन पराउँछन् भनेर भन्यो। अब यसमा 22% रहेको छ, त्यही भएर 20 भन्दा बढी भने पछाडि 22 त पर्ने नै भयो, त्यही भएर मिल्ने एन्सर 3 नम्बरको रहेछ। 4 मा छ केपाप फोदा के थुरामारुल छोहानुन सारामी मान्सुमिदा, कोरियन पप भन्दा चाहिँ कोरियन ड्रामालाई मन पराउने मान्छेहरू धेरै छन् भनेर भन्यो, तर सबैभन्दा मिल्ने एन्सर हुने भयो 3 नम्बरको है त।
अब 9 देखि 12 मा फिनखाने खाली ठाउँ भर्ने दिएको छ। फिनखाने थुरखाल खाजाङ आल्माचुन कसुल खोरुसिप्सियो। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 9 मा छ ख्यौल छरे नुनी नेरिगो खिबुनी छोच्चिमान। अब हिउँद ऋतुमा चाहिँ हिउँ पर्ने भएर मुड राम्रो हुने भए तापनि यहेङ हागे। अब यहाँ जिमान आइसके पछाडि अगाडि पोजिटिभ कुरा गरिरहेको छ भने पछाडि नेगेटिभ वाक्य आउँछ भन्ने कुरा बुझ्नुपर्छ हामीले। अब भ्रमण गर्न के हुन्छ होला? एक नम्बरमा स्विप्ची आनायो भनेको सजिलो हुँदैन, दुई नम्बरको अरेप्ची आनायो गाह्रो हुँदैन, सुयो भनेको सजिलो हुन्छ, छुवायो राम्रो हुन्छ। मिल्ने एन्सर हुने भयो एक नम्बरको। अब भ्रमण गर्नु चाहिँ सजिलो हुँदैन हिउँ पर्दाखेरि। 10मा छ सारामदुरेके छुक्कु ख्यङ्गिगा इन्गिगा मान्छुमिदा। अब मान्छेहरूमा चाहिँ फुटबल प्रतियोगिता चाहिँ एकदमै धेरै लोकप्रिय छ। ख्यङ्गिजाङ इप्चाङ ग्वानी नेलकाजी। अब यो प्रतियोगिताको प्रवेश टिकट चाहिँ भोलिसम्म के हुन्छ होला हेरौँ। एक नम्बरमा छ मेजिन्दोइन गत काचुमिदा भनेको चाहिँ बिक्री भएको जस्तो लाग्छ। अब भोलिसम्म भनेको छ। अब नउनले चाहिँ हाम्रो पास्ट टेन्सको अर्थ दिन्छ नि त, एको भन्ने अर्थ दिने हो। त्यही भएर यसमा चाहिँ मेजिदोइन भनेको चाहिँ बिक्री भएको भन्ने अर्थ दियो। दुई नम्बरमा छ मेजिदोइल गत काचुमिदा भनेको चाहिँ बिक्री हुनेछ जस्तो लाग्छ भनेर भन्यो। मिल्ने एन्सर हुने रहेछ दुई नम्बरको। लउलले चाहिँ भविष्यकालको अर्थ दिन्छ भनेदेखि नउनले चाहिँ पास्ट टेन्सको अर्थ दिन्छ है त। त्यही भएर मिल्ने एन्सर दुई नम्बरको हुने भयो। तिन नम्बरमा छ उङवन हान गत काचुमिदा हुटिङ गरेको जस्तो लाग्छ। चार नम्बरमा उङवन हाल गत काचुमिदा हुटिङ गर्ने जस्तो लाग्छ। मिल्ने एन्सर हुने भयो दुई नम्बरको है त। सबै टिकट चाहिँ बिक्री हुन्छ, मेजिदा भनेको सबै बिक्री हुनु है त। 11मा छ योजुमुन हानगुक खासुदुरी नमु युमङ हेस। अब आजभोलि चाहिँ कोरियन गायक गायिकाहरू एकदमै धेरै लोकप्रिय भएर छन् सेगे जगुरो भनेको पुरै विश्वभरितिरै इन्गिरु लोकप्रियतालाई ड्यास सुमिदा ड्यास गरिरहेको छन् भनेर भन्ने अर्थ दिँदैछ यसमा। एक नम्बरमा मानुम्यान भनेको धेरै भयो भने, इतको भनेको भएर, मान्खो भनेको धेरै भएर, कुलको भनेको बटुलेर। अब लोकप्रियता भन्ने बित्तिकै बटुल्न हुन्छ होला। मिल्ने एन्सर चारको हुने भयो, लोकप्रियतालाई बटुलिरहेको छ भन्ने अर्थ दियो है त। अब 12मा हेरौँ छन्सी वयस साजिनुल चिगुल्सु हिस्सयो। अब यो प्रतियोगितामा अथवा यो उत्सवमा चाहिँ फोटो खिच्न सकिन्छ भनेर सोधेको छ। नाले भन्यो आनियो छन्सी होइएसनुन यो प्रतियोगिता अथवा यो उत्सवमा चाहिँ ड्यास सु अप्सुमिदा ड्यास गर्न सकिँदैन। अब एक नम्बरमा छरेङ हाल्छु अप्सुमिदा भनेको फोटो भिडियोहरू खिच्न सकिँदैन। छरेङ हादा भनेको फोटो भिडियो खिच्नु भयो। अब यो चाहिँ ल उल्सु इत्ता हप्ताबाट आउने ग्रामर भयो, नउन्सु इत्ता हप्ता त हुँदैन, ल उल्सु मात्रै हुन्छ। त्यही भएर अब ग्रामरमा ल उल्सु नउन्सु कुन कुराहरू आउँछ भन्ने कुरा पनि याद गर्नु पर्यो। छरेङ हान चाहिँ हो, छरेङ हान मात्रै चाहिँ लेख्न मिल्यो, तर यो पछाडिको सु अप सुम्निदा भन्नेसँग चाहिँ हाम्रो यो शब्द लाग्दैन नि त, त्यही भएर मिल्ने एन्सर एकै रहेछ। दुई नम्बरको शब्दले मिल्दैन है त। तिनीहरूको सेछिगी हाल्छु इसुमिदा भनेर भन्यो, लाइन मिच्न सकिन्छ। सेछिगी आमेन सु इसुमिदा पनि यसमा मिल्दैन, ग्रामर मियन उमियन भन्दा पछाडि सु अपसुमिदा आउँदै आउँदैन, त्यही भएर मिल्ने एन्सर हुने भयो एक नम्बरको है त। अब 13मा हेरौँ, 13 र 14मा छ थाउम छिलमुने थाप्पा सिप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस्। 13मा छ थाउम जुङ मित्तुल छिन बुबुनी मान्नुन मन्जाङ्गोल खोरु सिप्सियो, तलको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। यो आजभोलि हाम्रो नयाँ एडभान्स बुक चेन्ज भइसके पछाडि चाहिँ आउने रमाइलो क्वेसन पनि हो। एक नम्बरमा छ सुजरुल खाच्छी थुम्यान आन्दमिदा। अब थुदा मात्रै भनेको त खानु हुन्छ, यसमा भन्नु खोजेको चाहिँ उचाल्नु भनेर लेख्न खोजेको हो। नबसा आयो भने मात्रै ल हट्छ, नत्र आएपछि हट्दैन, त्यही भएर यो वाक्य मिलेन। दुई नम्बरमा छ सोनुल हुन्दु रस इन्सारुल हामीदा हात हल्लाएर अभिवादन गरिन्छ। अब यो चाहिँ खासमा भन्ने कुरामा चाहिँ नमिल्न सके तापनि अब यहाँ लगाएको ग्रामर र यो लेखिएको वाक्य चाहिँ सही नै छ, मिल्ने एन्सर हुने भयो दुई नम्बरको। तिनमा छ थुसोनुरो मुल्गनुल थुरियम्यन थोइम्निदा। अब यसमा चाहिँ थुरियम्यन हुँदैन कि थुरिम्यन हुन्छ, त्यही भएर यो पनि मिलेन तिनको पनि। चारमा छ होइसानुन छिबेस मरुन भनेर लेखेको छ, तर मरुन हुँदैन, मन मात्रै हुन्छ। अब कम्पनी चाहिँ घरबाट टाढा जस्तो लाग्छ भन्नु खोजिएको हो, मरुन कहिले पनि हुँदैन, मन हुन्छ यसको सिधै, त्यही भएर मिल्ने एन्सर हुने रहेछ 13को दुई नम्बरको है त।
अब 14मा हेरौँ, थाउम थानावा फान्देहान मारुन मुवासिमनिका तलको शब्दसँग विपरीतार्थी शब्द के हो भनेर सोध्यो। फिउदा भनेको चुरोट पिउनु भयो। अब यसको विपरीतार्थी के हुन्छ त? एन्सर नम्बर 1 मै रहेको छ। कुन्था भनेको चाहिँ अब हामीलाई लागेको कुनै पनि लतहरू छोड्नुलाई चाहिँ कुन्था भनेर भनिन्छ है त। कुन्थाले काट्नु पनि अर्थ त दिन्छ, तर चाहिँ यसले कुनै पनि नकारात्मक हाम्रो बानीहरू हटाउनु पनि कुन्थाले हुन्छ। त्यही भएर चुरोट छोड्नु पनि कुन्था हुने भयो। दुई नम्बरको कुल्था भनेको चाहिँ कुरिदा भनेर पढ्नुभयो यहाँभन्दा अगाडि तपाईँहरूले, कुल्थाइबाट आएको कुरा हो, त्यो पनि उमाल्नु भयो। तिन नम्बरको कुल्दा भनेको तान्नु भयो र फिउदा भनेको चाहिँ खाली गर्नु भयो। मिल्ने एन्सर हुने भयो 1 नम्बरको है त। अब 15 र 16मा थाउम छिल्मने थापा सिप्सियो तलको प्रश्नमा उत्तर दिनुहोस्। थाउम नेउका ख्वान्गे इनुन खुरिमुल खुरु सिप्सियो तलको विषयसँग सम्बन्धित भएको चित्रलाई छान्नुहोस् भनेर दिएको छ। अब यहाँ लेखिएको छ थुसोनुरो मुलगनुल फातको सुविधा, दुई हातले सामान लिइरहेको छ भनेर भन्यो। अब दुई हातले सामान लिँदै गरेको एरो कतातिर छ त? 2 नम्बरको चित्रमा छ, त्यही भएर एन्सरै हाम्रो 2 नम्बरको हुने भयो है त। यो सजिलै थियो, त्यस्तो गाह्रो छैन। अब 16तिर जाऊँ। थाउम न्याउक्वा ख्वान्गे नुन गसुल खोरुसिप्सियो तलको विषयसँग सम्बन्धित भएको कुरालाई छान्नुहोस् भनेर दियो। अब यहाँ लेखिएको छ एउटा के फुदु भनेको कोरियन फुड, खासु भनेको गायक गायिका र आइडल भनेको चाहिँ अब पुरानो गायक गायिकाहरू अथवा आइडलहरू भयो। 1 नम्बरमा छ मुनहुवा भनेको संस्कृति, येवी भनेको शिष्टाचार, ख्यङ्गी भनेको प्रतियोगिता, त्यस पछाडि 4मा छ हानलिउ भनेको कोरियन लहर। अब यो चारैवटा अप्सन हेर्दाखेरि सबैभन्दा मिल्ने अप्सन 4 नम्बरको हुन्छ। यो माथिको के फुदु, खासु, आइडल सबै चाहिँ सम्बन्धित हुने भनेको चाहिँ हानलिउ कोरियन लहरसँग सम्बन्धित हुन्छ। अब 17 18मा हेरौँ। अब लङ क्वेसन सुरु भयो, प्यासेजवाला क्वेसन, यो एक्जाममा पनि आउने खालको क्वेसनहरू हो, त्यही भएर हेरौँ। 17मा छ साहोई खुसङ वन्दुरी। अब समाज बनाउने व्यक्तिहरूले अथवा खुसङ आधा भनेको सङ्गठन गर्नु हो। अब सङ्गठन गर्ने व्यक्तिहरूले चाहिँ सरो छुवारोप्के भनेको एक आपसमा मेलमिलाप गरी छिमेकी उहे जीवनयापन गर्नका लागि अथवा बिताउनका निमित्त चाहिँ खिबोनजगिन खिउछिकी सुविधा आधारभूत नियमहरू रहेका छन्। थेजुङ ख्योथुङुल योङहाल्तेनुन सार्वजनिक यातायातलाई प्रयोग गर्ने बेलामा चाहिँ खुन सोरिरो इयागी हागना ठुलो आवाजमा कुराकानी गर्ने अथवा सिकुरप्के छनुवा थोङ्गारुल हाजी आनुन गसी छुङ्गे हामीदा अब वाल्ला गर्ने अथवा फोनमा ठुलो आवाजमा कुराकानी गर्ने कुरा चाहिँ नगर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर लेखेको छ। तुहान साथै ख्यथोङ याक्चारुल उहान छिजङदैन छारीरुल फियानुन गसी येउइमिदा। अब साथै यातायातमा अपाङ्गता अथवा कमजोर व्यक्तिहरूको निमित्त तोकिएको सिटलाई चाहिँ खाली गरिदिने कुरा शिष्टाचार हो भनेर लेखिएको छ। के मिल्छ होला हेरौँ। 1 नम्बरमा हान्डुए यङ ह्याङ न्यक भनेर दिएको छ, कोरियन लहरको प्रभाव भनेर। 2 नम्बरमा छ खोङखोङ सेङ्ग्वाल येजल सार्वजनिक जीवनयापनको शिष्टाचार, मिल्ने एन्सर चाहिँ 2 नम्बरको हुने रहेछ। 3 नम्बरमा हानगुगे छन्थोङ येजल येसुल कोरियाको परम्परागत कला भनेर दियो। 4 नम्बरमा छ हानगुगे ख्यङजे फाल्जन कोरियाको आर्थिक विकास। अब सबैभन्दा मिल्ने एन्सर चाहिँ कतिको हुने भयो त? 2 नम्बरको हुने भयो है त। अब 18मा हेर, हानगुक थुरामानुन हानगुगेस। अब कोरियन ड्रामा चाहिँ कोरियामा छेजाक्थोइन टेलिभिजनुल बनाइएको टेलिभिजनको थोङ्हे मार्फत होङमी जिनजिनहान सुथोरी अब रमाइलो अथवा रोमाञ्चक स्टोरी। अनि त्यस पछाडि छ खामजङ फ्योनी फोङबुहान फेउदुरे यन्गी अब भावनात्मक अभिव्यक्ति दिने अब अथवा भावनात्मक अभिव्यक्तिले भरिपूर्ण भएको कलाकारहरूको अभिनय। साथै आरुमदाउन यङसाङमी भनेको चाहिँ सुन्दर भिडियो दुमुरो आदिबाट चाहिँ छन सेगे जगुरो अब पुरै विश्वभरि चाहिँ खुन इन्गिरुल कुलगोइ सुविधा ठुलो लोकप्रियतालाई बटुलिरहेको छ। थुरामानुन अब ड्रामा चाहिँ थानसुनी सामान्यतया एन्टरटेनमेन्टरुल नम भनेको चाहिँ इन्टरटेनमेन्ट भन्दा पनि बढी चाहिँ हानगुके खाचिवा मुनहरू कोरियाको मूल्य मान्यता र संस्कृतिलाई सेगे आल्निनुन अब विश्वमा चिनाउने छुङ्गेहान सुदानुरो अब महत्त्वपूर्ण माध्यमको रूपमा छारीरुल छापको सुविधा सिट ओगटिरहेको छ अथवा भूमिका खेलिरहेको छ भनेर भन्न सकियो। के मिल्छ हेरौँ। 1 नम्बरमा के थुरामावा खासु भनेर भन्यो, कोरियन ड्रामा र गायक गायिका भन्यो, अब त्योसँग सम्बन्धित छैन यो। 2 नम्बरमा के थेन्सु वा हानलिउ कोरियन डान्स र हानलिउसँग पनि सम्बन्धित छैन, भनिएको छैन डान्स यस्तो हुन्छ भनेर पनि। 3 नम्बरमा के येनुङक्वा फेउ भनेको कोरियाको मनोरञ्जनात्मक कार्यक्रम र कलाकार पनि त्यसको बारेमा पनि कुराकानी गरिएको छैन। र लास्टमा के थुरामा वा हान्लिउ, अब कोरियन ड्रामाको बारेमा त कुराकानी गरेको छ माथि, त्यही भएर कोरियन ड्रामा र हान्लिउ कोरियन लहर भनेर दिएको छ। मिल्ने एन्सर हुने भयो 4 नम्बरको है त। अब 19 र 20 मा चाहिँ अझै लामो क्वेसन छ, लङ क्वेसन, अझ ठुलो प्याराग्राफ हुन्छ र यसमा चाहिँ माथि लेखिएको कुरा अनुसार तलको अप्सनहरू कुन मिल्छ त्यही छान्नुपर्छ है त। अब 19 मा छ हानगुगे थेजोङ मुनहुवागा, अब कोरियाको बहुसंस्कृतिले चाहिँ सेगेजगुरु इन्गिरुल अदुम्यान्छ, विश्वव्यापी रूपमा चाहिँ लोकप्रियतालाई पाउँदै वाक्सान थोइको सुविधा फैलिरहेको छ। छन खुबे खुसिब न्यान्दे हुबान बुथ, अब 1990 को दशक पछाडिदेखि चाहिँ सिजाक्दैन सुरु भएको हानलिउ नुन, अब कोरियन लहर चाहिँ थुरामावा केपबुल छुङसिमुरो ड्रामा र कोरियन पपलाई केन्द्रित गरेर सङजाङ हेन्नुन्दे वृद्धि भइआएकोले 현재는 드라마, 음식, 패션, 뷰티, 웹툰, 게임 등 다양한 분야에서 큰 영향력을 주고 있습니다। अब के भएको छ भनेदेखि चाहिँ अब अहिले वर्तमानमा चाहिँ ड्रामा, खाना, त्यस पछाडि फेसन, ब्युटी, कार्टुन, गेम आदि विभिन्न क्षेत्रहरूमा चाहिँ ठुलो प्रभाव पारिरहेको छ। हानल्युए वाक्सानक्वा हाम्के, अब कोरियाको लहर चाहिँ फैलिरहेको सँगसँगै के फुदुदो छन सेगेजगुरो कोरियन फुड पनि पुरै विश्वभरिमा इन्गिरुल कुलगोइ सुमिदा लोकप्रियता बटुलिरहेको छ। खिम्ची, फुलगोगी, फिबिम्फाप, तकबोगी दुङे हेवेस छुमोक फादुम्य हान सिक्ताङ्गी छुङ्गाहाको सुमिदा। अब के भएको छ भनेदेखि खिम्ची भनेको कोरियन अचार भयो, फुलगोगी भनेको गाई अथवा गोरुबाट बन्ने पोलेको मासु भयो, अनि फिबिम्फाप भनेको मिक्स राइस भयो, तकबोगी भनेको पिठोबाट बनाएको परिकार अथवा पिरो अमिलो परिकार पनि भन्न सकिन्छ तकबोकीलाई त, पिरो अमिलो गुलियो गुलियो टाइपको पनि हुन्छ यो दुङ्गी आदि चाहिँ विदेशमा पनि लोकप्रियता पाइरहेर कोरियन रेस्टुरेन्टहरू चाहिँ वृद्धि भइरहेका छन् भनेर दिएको छ है त। अब के मिल्छ होला हेरौँ। 1 नम्बरमा हेवैएस हानसिक्ताङ्गी नुरनाको सुविधा विदेशमा चाहिँ कोरियन रेस्टुरेन्टहरू वृद्धि भइरहेका छन् भनेर भन्यो। सबैभन्दा मिल्ने एन्सर 1 नम्बरकै रहेछ। 2 नम्बरमा छ छौम्बुथ हानको कुमसिकी इन्गिरुल कुरा सुविधा, पहिल्यैबाट कोरियन खानाहरूले चाहिँ लोकप्रियता पाएको थियो भनेर भन्यो, तर अब अहिले हालसालैमा वर्तमानमा आएर चाहिँ कोरियन खानाहरूले पनि लोकप्रियता पाएको है त। 3 नम्बरमा छ छन खुबे खुसिमन्यन छनबुथ हानल्युगा सिजाक थोइस सुम्निदा, अब 1990 को दशकभन्दा अथवा त्यो वर्षभन्दा अगाडिबाटै हानल्यु आएको थियो, सुरु भएको थियो भनेर भन्यो, तर 1990 भन्दा पछाडि हो। र 4मा छ 현재는 केपप 인기가 감소하고 있습니다। अब अहिले हालसालै चाहिँ कोरियन पपले चाहिँ लोकप्रियता घटिरहेको छ अथवा कम भइरहेको छ भनेर भन्यो। मिल्ने एन्सर हुने रहेछ 1 नम्बरको, अरू मिल्दैन है त। अब सबैभन्दा लास्टको क्वेसनमा जाउँ 20 नम्बरमा। यो पनि अघिको जस्तै हामीले छान्नुपर्ने माथि लेखिएको कुरा अनुसार तलको कुन चाहिँ वाक्य सही छ भनेर है त। 20मा हेरौँ अब छिनान्जुए थोसग्वाने खासुमिदा, म चाहिँ गत हप्ता लाइब्रेरीमा गएको थिएँ अथवा लाइब्रेरी पुस्तकालय जे भने पनि अर्थ एउटै हो, गएको थिएँ। छिन्गुदुलक्वा हाम्के थोसग्वानेस खोङबुरुल हाल्ते, अब साथीहरूसँग सँगै पुस्तकालयमा अध्ययन गर्ने बेलामा छागुन मोक्सोरी र थेवारुल नानुदागा, अब सानो आवाजमा वार्तालाप गरेर कुराकानी गर्दै गर्दा चाहिँ छमछम मोक्सोरीगा खजेसुमिदा, झन्झन हाम्रो आवाज चाहिँ ठुलो हुँदै गएको थियो। छुप्यन सारामदुरी उरिरु छत्ता फुवाचिमान, अब वरपरका मान्छेहरूले हामीलाई हेरे तापनि छौमेनुन खुगे सिङ्गेङ सुजी आना सुमिदा, अब सुरुमा चाहिँ हामीले त्यस्तो धेरै ठुलो विचार चाहिँ पुर्याएका थिएनौँ। हाजिमान त्यसो भए तापनि थोसग्वान छिग्वानी छुङ्गेही हे थाल्लागो यो छङ हास्यतको खुजेया, अब त्यसो भए तापनि अब त्यो पुस्तकालयको कर्मचारीले चाहिँ शान्त गरिदिनुहोस् भनेर भन्नुभएर अनुरोध गर्नुभए पछाडि चाहिँ त्यस पछाडि चाहिँ उरिगा हामीले थारुन सारामदुरेगे फाङ्गेका थोय सुमुल केदारा सुमिदा, अब अरू मान्छेहरूलाई पनि पीडा अथवा बाधा महसुस हुन सक्छ भन्ने कुरालाई महसुस गरेका थियौँ। इहुरो नुन भनेको अब योभन्दा पछाडि अथवा यस पश्चात चाहिँ खोङगोङ छाङसुएस छोयङी हानुन सुपक्वानुल, सार्वजनिक ठाउँहरूमा शान्त हुने बानीलाई खिरुगी उइए नोरेखाको सुविधा, अब त्यो शान्त हुने बानी पार्नका निमित्त चाहिँ प्रयास गरिरहेको छु भनेर लेखिएको छ।
के मिल्छ हेरौँ चारवटा अप्सन मध्येमा। एकमा छ छिन्गुदुलक्वा थोसग्वानेस सिकुरप्के इयागी हाजी आनासुमिदा। साथीहरूले चाहिँ पुस्तकालयमा ठुलो आवाजमा कुराकानी गरेका थिएनन् भनेर भन्यो, तर कुराकानी गरेका थिए। दुई नम्बरमा छ थोसग्वानेस छुबेन सारामदुरी सिकुरप्के थिवारुल हेसुमिदा। अब यो लाइब्रेरीमा अथवा पुस्तकालयमा चाहिँ अरू वरपरका नजिकका मान्छेहरूले चाहिँ ठुलो आवाजमा हल्ला गरेका थिए भनेर भन्यो, तर उनीहरूले चाहिँ गरेका हो, अरू मान्छेहरूले चाहिँ गरेका थिएनन्। तिनमा छ अब थोसग्वान छिग्वानी छोयोङी हेथाल्लागो यो छङ्गे सुमिदा। अब पुस्तकालयको कर्मचारीले चाहिँ शान्त भइदिनुहोस् भनेर चाहिँ अनुरोध गर्नुभएको थियो भनेर भन्यो। मिल्ने आन्सर हुने रहेछ तिनको। र लास्टको अप्सन छ थारुन सारामदुल तेमुने फाङ्गीगा थेसुमिदा। अरू मान्छेहरूको कारणले चाहिँ उसलाई बाधा अथवा पीडा महसुस भएको थियो भनेर लेखेको छ। यो पनि मिल्दैन। सबैभन्दा मिल्ने आन्सर चाहिँ कतिको रहेछ त? 3 नम्बरको रहेछ है त। अब बाँकी अरू भिडियोहरू पनि म बिस्तारै लिएर आउने गर्दैछु र अब लिसनिङको लागि तपाईँहरूले मेरो युट्युबमा गएर हेर्न सक्नुहुनेछ। अब बाँकी अर्को भिडियोमा भेट्नेछौँ। आजलाई यति नै गरौँ है त।